उमेर त पुगेन अब त बिहे गर्न बेला त बिहे गर्न मन लाग्दैन?
बिहे गरौँ न नि, अब समय आउँदैछ होइन। अब भर्खर त अब वैशाख सुरु भयो। मै हुन् भने प्रधानमन्त्रीहरूको चरित्र हत्या गरेको छ, त्यो कमेन्टमा हिँड्छ? मन्त्रीहरूले हिँड्छ? हिँड्दैन नि त। पुत्ला दौडाएर हैरान पार्छ। त्यो अलपत्र परेको होइन, अनि त्यसपछि त्यो खाना नपाएकोहरू घरमा अब अलिकति गाह्रो भएको त्यस्तोहरूलाई हामीले अहिले सहयोग गरिरहेको छौँ। हामीलाई कल गर्नुहोस्, म्यासेज गर्नु, हामी तपाईँहरूलाई सहयोग गर्न गइरहेको छु, त्यही भन्न चाहन्छु। त्यो भाइरल भनेको चाहिँ मैले बुझेन तपाईँको कुरा।
झन् चर्चा कमाउँदै जानुभएको छ त अहिले।
यस्तो हो, मैले अन्यायको विरुद्धमा बोल्दाखेरि चर्चा कमाउँछु भने त्यसलाई भाइरल भनिँदैन।
दर्शकवृन्द, सम्पूर्ण मिडियामा यहाँहरूलाई एकसाथ स्वागत छ। तपाईँहरूले दृश्यमा देखिसक्नु भएको छ अहिलेको चर्चित अर्थात् भाइरल एकजना व्यक्तित्व हुनुहुन्छ, शर्मिला वाइबाजी हुनुहुन्छ। स्वागत छ शर्मिलाजी यहाँलाई।
नमस्कार सबैजनालाई।
तपाईँ त दैनिक रूपमा भाइरल हुँदै जानुभयो त, झन् झन्
कस्तो हो भाइरल भनेको चाहिँ मैले बुझेन तपाईँको कुरा।
झन् चर्चा कमाउँदै जानुभएको छ त अहिले।
यस्तो हो, मैले अन्यायको विरुद्धमा बोल्दाखेरि चर्चा कमाउँछु भने त्यसलाई भाइरल भनिँदैन नि, त्यो त हजुरहरूकै हातको कुरा हो। त्यो त हजुरहरूलाई नै धन्यवाद दिनुपर्ने कारण छ मेरो चाहिँ होइन। म भाइरल चाहिँ भएको छैन, यो भाइरल भन्ने शब्द चाहिँ मलाई चाहिँ मन पर्दैन।
तपाईँ त लिभिङ टुवेल्भमा बस्नु भएको छ रे त, यो के हो, यो के भन्नुभएको?
यस्तो हो, अब आफ्नो कुराहरू कतिपय कुराहरू भन्न पनि नमिल्नेहरू छ होइन। यदि बसेकै छ भने पनि अब त्यो मैले मिस्टेकले बोलेछ, त्यस कारणले गर्दा त्यो मिस्टेकै हो मेरो चाहिँ होइन, त्यही भन्न चाहन्छु म चाहिँ।
के भन्न खोज्नुभएको थियो तपाईँले चाहिँ, के भन्दा चाहिँ लिभिङ टुवेल्भ भन्न पुग्नुभयो?
यस्तो हो, अब जुन लक्ष्मी गदालको कुराहरू अब बाहिर निक्लिँदाखेरि, किशोर खतेराको कुराहरू बाहिर निस्किँदाखेरि चाहिँ लिभ इन टुवेल्भमा चाहिँ जो पनि बस्छन् है, मै हुन् भने अभियन्ताहरू पनि बस्छन्, मै हुन् भने पत्रकार पनि बस्छन् होइन, सबैजना बस्नुहुन्छ। त्यस कारणले यो कुरालाई चाहिँ एउटा सम्बन्धितमा बसेको ठाउँमा चाहिँ यो कुरालाई ठुलो नगरिदिउँ, ठुलो इस्यु नल्याइदिउँ भन्ने चाहिँ मेरो चाहना हो यो कुरा चाहिँ। हजुर,
यहाँले त सायद भनेपछि लिभिङ टुगेदर भन्न खोज्नुभएको, टुवेल्भ भन्न पुगेको।
लिभ इन टुगेदर हो। त्यो भन्दाखेरि चाहिँ अर्कोले अब मिस्टेकले चाहिँ हात नभएको जिब्रो जता पनि लटपटिहाल्यो, त्यही भएर चाहिँ
यो तपाईँको भिडियो चाहिँ सामाजिक सञ्जालमा छरपष्ट यत्रतत्र भइसकेपछि त मैले यता कता कमेन्टहरू हेरेको छु, धेरै गाली नै बर्सिएको छ नि तपाईँमाथि।
त्यो गाली गर्नेहरूलाई चाहिँ म के भन्छु, धन्यवादै भन्न चाहन्छु होइन। गाली जसले पनि गरिन्छ, अब त्यस्तो कुराहरू मैले बोलेपछि चाहिँ म माथि आरोप पनि आएको होला। अब त्यो गाली, मलाई गालीको मतलब छैन, गाली जसले गरे पनि गर्न पाउनुहुन्छ, सामाजिक सञ्जाल हो, गाली बेइज्जती त भइहाल्छ नि त्यो त। अहिले देख्नु भएन, अहिले मै हुन् भने महिला आधारकर्मीहरू भन्नेहरू होइन, महिला कर्मीहरू भन्नेहरू जेल परिरहेको छ, मै हुन् भने अभियन्ताहरू जेल परिरहेको छ। त्यस्तोलाई गाली भन्न मिल्दैन।
जेल त तपाईँ पनि पर्नु भएको छ रे त, धेरै रेकर्डहरू छ रे,
कसले भनेको त्यो? प्रमाण ल्याउनुहोस् न तपाईँले,
धेरैमा छ त, धेरैले भन्नुहुन्छ।
भन्नु त प्रमाण ल्याउनुहोस् त त्यो तपाईँले। त्यतिको भन्दैमा हुँदैन नि त त्यो त, त्यो अरू कसैले बोले भन्दैमा हुँदैन नि त्यो त, प्रमाण बिना आधार बिना त बोल्न पाउँदैन नि कसैले पनि होइन। अनि
को हुन् त शर्मिला वाइबा चाहिँ, एक शब्दमा भनिदिनु नि त।
शर्मिला वाइबा कोही पनि होइन, एउटा साधारण एउटा केटी हो, हिजो सडकबाट आएको केटी हो, दुःख गरेर होइन, त्यही हो म चाहिँ।
सुरुमा चाहिँ अघि मैले अभियन्ता नि भने, खास अभियन्ता चाहिँ भन्न लायक हो कि होइन त?
होइन, अभियन्ता म होइन, अभियन्ता पनि होइन, म समाजसेवी पनि होइन, म आफ्नै तरिकाले हिँड्ने केटी हो होइन। मलाई कसैले समाजसेवी भनेर कसैले अभियन्ता भनेर चाहिँ मलाई नाम दिनुभएको छ, त्यो चाहिँ मलाई नदिनु होला, त्यही भन्न चाहन्छु म चाहिँ।
भनेपछि शर्मिला वाइबाको छुट्टै पारा छ।
हजुर, मेरो आफ्नो छुट्टै पारा छ, म अन्यायको विरोधमा म बोल्छु, कसैले केही गर्यो भने म बोल्छु, त्यति हो मेरो।
तपाईँ हेर्दै अलिकति रिसालु, अलिकति झगडा बढी गर्ने जस्तो देखिनुहुन्छ, कतिको गर्नुहुन्छ?
मैले यस्तो हो, मैले झगडा किन गर्ने होइन, झगडाको इस्यु जसले मलाई झगडामा कुराहरू गर्छ नि, जुन कुराहरू चाहिँ अब शर्मिला वाइबा यस्तो उस्तो भन्दाखेरि तिनीहरूलाई चाहिँ के भन्छु भने म अगाडि आएर तिमीहरू मेरो कुरा गर नि यार, पछाडि पछाडि कुरा किन काट्छौ, त्यति नै हो। अब त्यो कति कतिखेर त झगडा त जसले पनि गर्छ, हेर्नु तपाईँहरूले नि गर्नुहुन्छ यदि रिस उठ्यो भने, मैले पनि गर्छु त्यो रिस उठ्यो भने, झगडा त सबैले गर्छ, नर्मल हो नि यो झगडाको कुरा होइन र। म अरूको जस्तो गरेर घरमा गएर कालो मोसो दल्न गएको छैन, अरू जस्तो गरेर चप्पल हान्न गएको छैन, त्यो झगडा त गरिहाल्छ, नर्मल हो त्यो झगडा भनेको चाहिँ।
यहाँ चाहिँ अब धेरै विषयमा बोल्नुहुन्छ, समाजमा केही विषयहरू आइसके पश्चात ती विषयमा चाहिँ बोल्नुहुन्छ सबैमा प्राय।
यस्तो म सबैमा बोल्न भन्दा पनि म पहिला भिडियो हेर्छु दुई चारवटा, गलत सहीको भनेर चाहिँ म हेर्छु, अनि त्यसपछि मलाई चित्त बुझेन भने म तुको तु लाइभ आएर चाहिँ म बोल्नेवाला मान्छे हो। म पछि हटेर चाहिँ म कसले के भन्छपट्टि म लाग्दिनँ, तुको तु म अन्यायको विरोधमा चाहिँ म बोलिहाल्छु। यदि अन्याय कसैलाई भएको छ भने आउनुहोस् तपाईँहरू, म एकदम सपोर्ट गर्छु, तर तपाईँहरूले गल्ती गर्नु भएन। भोलिको दिनमा मैले पनि गल्ती गरेँ भने म पनि जानुपर्छ त्यही ठाउँमा। त्यस कारणले तपाईँले आफ्नो तरिकाले राम्रो काम गर्नु होला, त्यही भन्न चाहन्छु म चाहिँ।
तपाईँको बोली जुन बोल्नुभएको अभिव्यक्तिहरू चाहिँ कति सुनवाई हुन्छ, कति चाहिँ लागु हुँदो रहेछ, तपाईँले के अनुभव गर्नुभयो?
यस्तो हो, मैले पहिला सुरु कुरा नबुझिकन म बोल्दै बोल्दिनँ एउटा कुरा है, त्यो एउटा कुरा। अब त्यो लक्ष्मी गतालको विषयमा मैले जुन जुन कुराहरू उठायो, अब यसमा चाहिँ के अरे सिर्जना वाग्लेले नै गलत गरेको हो होइन। अर्काको घरमा गएर कालो मोसर लाउनु र अर्काको घरमा गएर हातपात गर्नु भनेको उहाँको गलत, एकदम ठुलो गलत त्यहाँ देखिन्छ। अब भोलिको दिनमा के हुन्छ, कस्तो हुन्छ त्यो हामीलाई थाहा छैन। अब भोलिको दिनको पारले के सिकाउँछ त्यही अनुसारले बोलिन्छ, अब त्यही हो।
भनेपछि तपाईँहरूको बोली अर्थात् तपाईँहरूको अभिव्यक्तिले पनि केही समाजलाई चाहिँ राम्रै सन्देश दिइरहेको छ।
म चाहिँ सत्य कुरा बोल्ने मान्छे है। म अहिलेसम्म म यत्रो उमेर भइसक्यो, म 25 वर्ष पनि लागिसक्यो होइन। त्यस कारणले गर्दा मलाई चाहिँ कसैको म 25 होइन, म 53 साल हो, 25 वर्ष हो।
25 मात्रै पुग्नुभयो, तर तपाईँ त अलिक बुढी देखिनुहुन्छ नि।
त्यो तपाईँको आँखामा चाहिँ मोतीबिन्दु लागेको होला सायद, त्यो हुनु त्यही लागेको होला कि म, किनकि म मेरो दाईहरू त मभन्दा, म 28 वर्ष भइरहेको, 27 वर्ष भइरहेको छ, मेरो दाईहरू मभन्दा माथिको।
मोतीबिन्दु नभन्नु न।
अनि
अनुहार हेर्दा कम्तीमा 32-33 त देखिनुहुन्छ तपाईँ।
होइन, त्यो त छैन है, त्यो म उमेर झन् मलाई बढाउन झन् मन लाग्छ, झन् 25 भन्न मन लाग्छ, उमेरमा त मलाई 40-50 वर्षै भन्न मन लाग्छ।
यत्रो मिडियामा आउनुहुन्छ, नभए एक वर्ष भइसक्यो तपाईँ मिडियामा आउनुभएको, एक वर्षभित्र नभए तपाईँको बर्थडे त सेलिब्रेसन हुन्थ्यो त, भएन त?
बर्थडे किन मनाउने भनेको सार्वजनिक?
त्यो बेला चाहिँ सार्वजनिक हुन्थ्यो नि तपाईँको उमेर।
ए सुन्नु न, मेरो बर्थडे अब जेठ 25 गते आउँदैछ त, तपाईँहरूलाई पनि इन्भाइट गरौँला, बोलाउँला, रमाइलो गरौँला, आउँला नि त।
हजुर। के छ अनि शर्मिला वाइबाको ठुल्ठुला व्यक्तिहरूसँग पनि राम्रो साटघाट छ। शर्मिला वाइबालाई सानोतिनो मान्छेले छुन सकिँदैन, छुन सक्दैनन् रे त।
यस्तो लिङ्क मेरो ठुलोदेखिबाट सानोसम्म सबैसँग छ है, म त्यही भन्छु। कसैलाई मैले यति नराम्रो गरेको भए मेरो लिङ्क सायद राम्रो पनि हुने थिएन होला। जसलाई पनि म आफू सम्मान गर्छु, आफूभन्दा ठुलोलाई रेस्पेक्ट गर्छु, आफूभन्दा सानोलाई म माया पनि गर्छु। त्यस कारणले गर्दाखेरि कसले के भन्छ, कसले कति लिङ्क छ भने त्योपट्टि होइन कि सत्य जो छ त्यसकोपट्टि लिङ्क हुने हो, हो किन भन्नु, त्यसको पावर हुने हो। अब तपाईँहरूले भन्नुहुन्छ शर्मिला वाइबाको पावर छ, यो छ, त्यो चाहिँ गलतफहमी हो। किनकि मैले सत्य बोल्छु भने सत्यको पछाडि जो पनि लड्नुहुन्छ कि, त्यही भन्न चाहन्छु म चाहिँ।
धेरै पटक तपाईँ पक्राउ हुँदा पनि त 15 देखि 20 मिनटसम्म नि हिरासतमा बस्नुभएको त्यो छैन अरे त्यहाँ छ नि।
तपाईँले धेरैचोटि चाहिँ कहाँ देखेँ कि म पक्रेको भनेको यो कुरा चाहिँ बनाउटी कुरा नगर्नुहोस् न पत्रकारजी हो। तपाईँले यो कुरा चाहिँ एकदम बनाउटी गरे के, जुन कुरा चाहिँ हाम्रो त्यो विनय जङ बस्ने समाउँदाखेरि त्यतिखेर हिरासतमा मलाई 10-15 मिनट राखेको हो, त्यो पनि थुनेको होइन, बाहिर राखेको हो, एउटा इनिसिएटरसँग डिस्कस परेको कारणले मलाई लगेको। अनि मलाई धेरैचोटि चाहिँ कहाँ लगेको कि पर्मानेन्ट के बोल्दै हुनुहुन्छ क्या तपाईँ?
त 15 मिनटैमा त छुट्टिनु भनेको त सानो कुरो त होइन त, कस्तो पावर होला त।
मैले गलत गरेकै छैन बाबा, मैले गलत गरेको भए म आफूले भोग्नु पर्ने कुराहरू म सबै भोग्थेँ होला कि। मैले कुनै ठाउँमा मैले गलतै गरेको छैन, किन राख्ने मलाई चौकीले, मलाई किन गर्ने कारबाही? म अरू जसो गरेर अभियन्ता हो भन्दै म ठग्दै हिँड्ने त म महिला होइन। अरूको बुढाबुढीको केस जो कि अहिले जब पनि हाम्रो सामाजिक सञ्जालमा अभियन्ता हुन्, म समाजसेवी हुन् भनेर सबैजना बुढा पीडित छन् है, सबैजना बुढाले छोडेको, महिलाकर्मी त्यस्तै बुढाले छोडेको, सबैजना आफ्नो आफ्नो बुढाले डिभोर्स गरेको आइमाईहरू मात्रै यहाँ समाजसेवीहरू छन् के। त्यस कारण आफू के हो हेर्नु पर्यो, आफ्नो ब्याकग्राउन्ड के हो हेर्नु पर्यो। हामी त एउटा बिहे नगरेको केटी हो, हामीलाई त कुनै पनि मतलब छैन कि मलाई त कुनै पनि कुरामा मलाई यो कुरा हो भनेर ल्याउनुहोस्, प्रमाणसहित म बोल्छु। तर यो कुराहरूमा चाहिँ हरेक कुरामा चाहिँ विकृति फैलाउने, हाम्रो नेपालमा चाहिँ लोग्ने सहनीको केस मिलाउँछु भने 57-50 हजार के अरे पैसा खाने, घुस खाने, अनि चौकीमा लगेर थुन्दा पनि नसुध्रिने, अनि यस्तो महिलाहरूलाई गर्दाखेरि चाहिँ विकृति धेरै भयो।
तर तपाईँको उमेर त पुगेन अब त बिहे गर्ने बेला त, बिहे गर्न मन लाग्दैन?
बिहे गरौँला नि, अब समय आउँदैछ होइन, अब भर्खर त अब वैशाख सुरु भयो, अब होला नि त, अब जाडो महिनातिर अब के अरे एकदम मन छ, अब मन त भएर के गर्नु, अब अहिले बिहे गर्ने अवस्था छैन मेरो होइन।
मन चाहिँ छ कि छैन?
मलाई माया गर्ने मान्छे बाहिरतिर छन्, लुकेर बसेका छन्, अब आउनुभयो भने गरौँला नि।
ए कतिजना हुनुहुन्छ? 10-12?
यस्तो 10-12 जना कस्तो कुरा गरे कि 10-12 जना नि बोयफ्रेन्ड हुन्छ के भने दियो मलाई?
बोयफ्रेन्ड त किन हुँदैन, केटा साथी त हो, जम्मै भइहाल्छ।
केटा साथी मेरो केटा साथी त्यस्तो बोयफ्रेन्ड चाहिँ नभनौँ, मेरो केटा साथी त लगभग नेपालमा मात्रै 200-300 जना होला।
300 छ।
मलाई एकदम सपोर्ट गर्ने,
तपाईँसँगै हिँड्ने छोरा मान्छेहरू त हेर्दै डर लाग्दछन् नि त।
मसँग हिँड्ने जुल्नेहरू चाहिँ अब हाम्रै the rising टिमको युवा क्लबको हाम्रो साथीहरू टन्नै हुनुहुन्छ, उहाँहरूले चाहिँ मलाई एकदम फुल सपोर्ट पनि गर्नुहुन्छ, एउटा महान समाजसेवी पनि हुनुहुन्छ उहाँहरू चाहिँ, उहाँहरू भयो। मसँग धेरैजना साथीभाइहरू चाहिँ जोडिनु भएको छ। मलाई कसैले केही भन्यो भने उहाँहरूले पनि एक्सन लिने खालको साथीहरू चाहिँ मेरो छन्।
भनेपछि तपाईँलाई कानुनी उपचार चाहिँदैन, तपाईँको लागि बडी बिल्डरहरू नै काफी छन्।
कानुनभन्दा माथि हामी होइन नि त, कानुनले त कारबाही पो गर्छ, कानुनले मैले यति गलत गरेको छ भने कानुनले थुन्छ, त्यो बडी बिल्डरले चल्दैन। अहिलेको जमानामा गुन्डागर्दीले चल्ने ठाउँ होइन त्यो त नेपालमा होइन। त्यही भएर चाहिँ कानुनभन्दा हामी माथि होइन, कानुनले जे कारबाही दिन्छ त्यसको सजाय भोग्नै पर्छ हामीहरूले चाहिँ।
तपाईँ यो अवस्थामा समाजको लागि चाहिँ अभिव्यक्ति दिनुहुन्छ, समाजको लागि काम गर्नुहुन्छ, खट्नुहुन्छ, तर तपाईँको त ती कमेन्टहरू हेर्दा, तपाईँलाई हेर्न दृष्टिकोणहरू हेर्दा पब्लिकको त अलिकति ब्याकग्राउन्ड राम्रो थिएन कि भन्ने जस्तो देखिन्छ।
यस्तो हो, पब्लिकहरू चाहिँ यस्तो हो कि पब्लिकहरूको कुरै नगर्नु कि पब्लिकले कसैले पनि राम्रो सोध्दैन। भोलि तपाईँ नि यसरी हामी जसरी मिडियामा आउनुहोस् त तपाईँलाई पनि छिछि र थुथु भन्छ। पब्लिकको काम भनेको राम्रो कामलाई, हाम्रो नेपाली समाज भनेको राम्रो कामलाई मान्छेले हेरिँदैन कि, नराम्रो झगडा गरेको, जुतेको, हानेको, हेलमेट फुटाएको त्यस्तो मात्रै हेरिन्छ हाम्रो पब्लिकले। हामीले अलिकति राम्रो काम गरेको त्यो कहिले पनि त्यो भिडियो हेर्दैन उहाँहरूले चाहिँ। त्यस कारण यो पब्लिकको कुरा न, उहाँले कमेन्ट हान्नु नहान्नु त्यो उहाँहरूको कुरा हो कि, उहाँहरूको हात फोहोर हुने हो, उहाँहरूको मुख फोहोर हुने हो होइन। लेख्दाखेरि त्यो मलाई भन्दा नि उहाँहरूलाई नै लाग्ने हो यो। त्यसमा यो कमेन्टको पछाडि चाहिँ मलाई मतलब छैन। यो
तपाईँले चाहिँ कमेन्ट आउने मात्रै हो, कमेन्टको चाहिँ कि तपाईँको चाहिँ के छ एन्सर भन्ने मात्रै हो।
त्यो कमेन्टको पछाडि लाग्ने हो भने त यहाँनिर मै हुन् भने प्रधानमन्त्रीहरूको चरित्र हत्या गरेको छ, त्यो कमेन्टमा हिँड्छ? मन्त्रीहरूले हिँड्छ? हिँड्दैन नि त, पुतला दौडाएर हैरान पार्छ र।
ल ठिक छ। अब निषेधाज्ञाको चाहिँ के छ, तपाईँहरूले चाहिँ कसरी के गर्दै हुनुहुन्छ यो अवस्थामा?
यो अवस्थामा अहिले हामी कोरोनाको उसमा चाहिँ अब रवि लामिछाने सरको उसमा अस्पतालमा जोडेको छु। हामीले गर्न सक्ने सहयोगहरू हामीले उठाइरहेको छौँ र त्यो सहयोगहरू हामीले चाहिँ अस्पतालमा लाउनेछौँ र त्यही हो।
ए भनेपछि अहिले चाहिँ सहयोग जुटाइराख्नु भएको छ तपाईँहरूले चाहिँ। के छ यसपालि चाहिँ खाना खुवाउने कार्यक्रमहरू छ कि छैन?
खाना खुवाउने कार्यक्रममा हाम्रो विनय दाईहरूले सुरु गर्दै हुनुहुन्छ, विनय दाई पवित्र बहिनीहरूले।
हजुर।
अब हामी चाहिँ आफ्नो तालले आफ्नो काम गरिरहेको छ, पैसाहरू यता कलेक्सन गरेर चाहिँ अब त्यो अस्पतालको लागि हामीले दिन लागेको छ, त्यही हो।
के छ त अब तपाईँको शुभचिन्तक, तपाईँहरूलाई मन पराउने दर्शकहरूले त भा अब शर्मिला दिदीले पनि हामीलाई त सहयोग गरिदिनुहुन्छ कि भन्ने धेरै हुनुहुन्छ होला, केही भन्नुहुन्छ त उहाँहरू जस्तो दर्शकहरूलाई?
मैले गरेको पनि छु, मैले कतिपय विदेशमा अल्पत्र परेको नेपालमा आएर मेरो घरमा राखेको पनि छु र कतिपय बहिनीहरू बाटोमा अल्पत्र परेको बहिनीहरू पनि लगेर मैले घरमा राखेको छु। मैले गर्नुपर्ने सहयोग मैले गरिरहेको छु, त्यही हो।
के व्यक्तिगत रूपमा सहयोग अब कोही खाँचो छन् भने
मैले व्यक्तिगत रूपमा रवि लामिछाने सरलाई सहयोग गरेको छु होइन। हाम्रो सहयोग अब हाम्रो डायरी नै छ, अहिले हामीले लगभग सहयोग पनि राम्रै उठाएको छ। अब हामी केही समयपछि रवि दाईलाई पैसाहरू पनि हामीले आफ्नो हस्तान्तरण गर्दैछौँ, त्यही हो।
कस्तो व्यक्तिहरूलाई चाहिँ सहयोग गर्दै हुनुहुन्छ यहाँहरूले?
हामीले अब त्यो अलपत्र परेको होइन, अनि त्यसपछि त्यो खाना नपाएकोहरू घरमा अब अलिकति गाह्रो भएको त्यस्तोहरूलाई हामीले अहिले सहयोग गरिरहेको छ, अहिले सपोर्ट गरिरहेको छ अहिले।
हजुर हस्, केही भन्नु छ? अब अन्त्यमा छौँ। तपाईँ त साँच्चीकै अहिलेसम्मै रिसाइराख्नु भएको जस्तो मलाई डर लागिसक्यो।
होइन, रिस उठ्यो होइन, यो कुरा पनि एउटा हुन्छ नि, यो ताइनतको यो जेनिसा रबिनाहरूको कुरा त मेरो सकिसक्यो, स्टप भएको कुराहरू हो नि त।
होइन, म त त्यो तपाईँलाई उनीहरूसँग पुऱ्याउन जोड्दिनँ।
अनि होइन त्यो सकिसकेको कुरा हो नि त, उहाँले कारबाही पनि भोग्नुभयो, त्यत्रो दिन जेल पनि बस्नुभयो होइन। म गुलाई चलाए गन्ध हो यिनीहरू मेरो लागि भनेको, यिनीहरू मेरो लागि केही पनि होइन, म त्यही भन्छु।
हस्, अन्त्यमा केही भन्नुहुन्छ?
अन्त्यमा म दर्शकहरूलाई के भन्छु भने अहिले हामी कोभिडको कारणले गर्दाखेरि अहिले महामारीमा परेको छ हामी चाहिँ, त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैजनाको राम्रोसँग बसिदिनु होला। अब हामीले गर्नुपर्ने सहयोग के छ, हामीलाई कल गर्नुहोस्, म्यासेज गर्नु, हामी तपाईँहरूलाई सहयोग गर्न गइरहेको छु, त्यही भन्न चाहन्छु।
केही नम्बरहरू जोड्नुहुन्छ?
नम्बरहरू मेरो पाइ फेसबुकमा पनि छ, मैले धेरै ठाउँमा छोडेको छु, अब त्यही फेसबुकबाट हेरेर गर्नु होला।
हस्, धन्यवाद यहाँलाई समय संवादको लागि।
हस् त।